नमस्कार साथीहरू, आज जेठ 2 गते शनिबारको दिन, बिदाको दिन भए तापनि हिजो विशेष कारणले नेप्से अपडेट गर्न असमर्थ भएको कारणले हिजोको नेप्सेलाई डेली वाइज रूपमा र नेप्सेलाई विकली रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के छ, यो हप्ता बजार कस्तो रह्यो र आउने हप्ता कस्तो रहन सक्छ, टेक्निकल चार्टबाट डेली वाइज र विकली वाइज नेप्सेलाई विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै यो हप्ता सबभन्दा बढी एकुमुलेसन र डिस्ट्रिब्युसन भएका स्टकहरूको अवस्था के छ र बजारलाई डोराउने हाइड्रो पावर सेक्टरको टेक्निकल अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गतको Butwal power hydro power company लिमिटेडको अहिलेको वर्तमान अवस्था के छ, यसको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिसबाट यो कम्पनीको पनि विश्लेषण गर्ने जमर्को गरेका छौँ। आजको यो डेली वाइज, विकली वाइज र हाइड्रो सेक्टरसँग सम्बन्धित भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, हिजोको नेप्सेको अवस्थालाई टेक्निकल चार्टबाट विशेष गरी प्राइस एक्सनबाट विश्लेषण गर्दा हिजो एउटा मजाको इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको छ। 1.77 अङ्कले मात्र नेप्से इन्डेक्स बढेर यस्तो प्रकारको ह्यामर क्यान्डल फर्मेसन गरेको छ र यो लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचेको सपोर्ट लाइन, यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्स लाइनलाई ब्रेकआउट गरेपछि त्यही लाइनलाई अहिले सपोर्ट बनाइराखेको छ। अब नेप्सेमा दुईवटा प्रोबाबिलिटी देखिँदैछ। एउटा प्रोबाबिलिटी अब आउने हप्ता यही लेभलबाट 2740 भन्दा माथि बजारले क्लोजिङ दिन सफल भयो भने यहीँबाट फर्केर फेरि 2855देखि 2880सम्मको यात्रा तय गर्न सक्ने सम्भावना हुन्छ। तर त्योभन्दा अगाडि 2785देखि 2800 यो तपाईँको कतिसम्म भन्दाखेरि 10सम्मको रेसिस्टेन्स हुन्छ। एउटा तपाईँको 2815 भनौँ न, 10 होइन 15को एउटा रेसिस्टेन्स हुन्छ। यो लेभलबाट फर्क्यो भने यहाँबाट यो 2740 भन्दा माथि सोमबार क्लोजिङ दिन सफल भयो भने एउटा रेसिस्टेन्स 2785देखि 2815को हुन्छ। त्यस पछाडिको रेसिस्टेन्स भनेको 2855देखि 2880को हुन सक्ने सम्भावना हुन्छ। होइन, सोमबार पनि फेरि बजार तलै गयो भने एउटा अर्को सम्भावना के हुन्छ त भन्दा यो जो पहिलाको यहाँ लो बनायो, यहाँ लो बनायो, ट्रिपल बटम लगाउन आउन सक्ने सम्भावना हुन्छ। यतातिर आएर बल्ल फर्कन सक्ने सम्भावना हुन्छ। अब हजुरहरूले कस्तो रणनीति बनाउनु पर्छ भन्दा यदि सोमबार 2740 भन्दा माथि क्लोजिङ दिने अवस्था आयो भने अब नेप्से बढ्छ भनेर अब इन्ट्रीको लागि विचार गर्नु पर्यो। फेरि हाम्रो बजारमा नेप्सेको किनबेच त हुँदैन, हामीले त कुनै एउटा स्टकलाई बढी फोकस गर्नुपर्ने हुन्छ। तर समग्र स्टकहरूको लागि नेप्सेले रिफ्लेक्ट गर्ने भएको हुनाले नेप्से भनेको एउटा मनोविज्ञान हो। त्यसकारण नेप्से बढ्दाखेरि अरू स्टकमा पनि पोजिटिभ भाइब्रेसन क्रिएट भएको हामीले पाउँछौँ। यस्तो अवस्था हिजोको नेप्सेको अवस्थालाई विश्लेषण गर्दा देखिन्छ। अब तपाईँलाई मैले दुईवटा सम्भावना दिएँ, एउटा यहीँबाट फर्केर 2740 भन्दा माथि क्लोजिङ दिन पर्यो। अब 2740 अहिले माइनर के देखिरहेको छ भन्दा रेसिस्टेन्स। त्यस पछाडि माथि गइसकेपछि यो लेभललाई ब्रेकआउट गर्दै यो चाहिँ 2855देखि 2880 जान्छ। तर अहिले सरकारले जुन बाहिर बोले जस्तो आन्तरिक रूपमा काम नगर्दाखेरि ठुला लगानीकर्ताहरूको मनोबल खस्किरहँदाखेरि अवस्था अलिकति बजारको बिग्रेको छ। अब बजेटसम्म लगानीकर्ताहरू पर्ख र हेरेकै अवस्थामा रहन सक्ने सम्भावना पनि रहन्छ। बजार साइडवेज जाने प्रबल सम्भावना पनि रहन्छ। अब सरकारले कुरा चाहिँ पोजिटिभ गर्छ, तर ठुला लगानीकर्ताहरूलाई अलिकति धरपकड गर्दाखेरि उद्योगी व्यवसायी लगायतका मान्छेहरूलाई अलिकति यो पहिला पक्राउ अनि त्यस पछाडि केरकार गर्ने जुन नीति सरकारले लिएको छ, पहिला केरकार अनि पक्राउ गर्ने नीति लिएको अति राम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि अलिकति यो चाहिँ ठुला लगानीकर्ताको मनोबल खस्केको हो कि जस्तो अवस्था देखिन्छ। त्यसै गरी सम्पत्ति छानबिनको कारणले गर्दाखेरि पनि बजारमा त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ परिराखेको अवस्था बुझ्न सकिन्छ। यस्तो सम्भावना एउटा देखियो साथी हो। अबको बजारको सम्भावना दुईटा प्रोबेबिलिटी देखिए। अब तपाईँहरूले यो लेभलबाट माथि जानु पर्यो, 2740 भन्दा माथि जानु पर्यो। सोमबारको दिन बजार मजाको इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। अस्ति चाहिँ 2744सम्म आइपुग्यो, लो आउँदाखेरि 2724सम्म आयो र क्लोजिङ चाहिँ 2731.94सम्म दियो। बजारमा अहिले भोलाटिलिटी छँदै छैन, लगानीकर्ताहरू एकदमै सुस्त भएको अवस्था देख्न सकिन्छ। यस्तो अवस्था हिजोको नेप्सेलाई डेली चार्टबाट विश्लेषण गर्दा देखिन्छ सुपर ट्रेनको लाइन ए लेभलमा सुतेर बसेको छ। कुन लेभलमा भन्दा 2785देखि 2815को लेभलमा सुपर ट्रेनको लाइनले पनि रेसिस्टेन्ट बनेको छ। यो क्यान्डल त्यहीँ ठोकेर झरेको छ। पिभोटको बेसलाइन भन्दा तल छ क्यान्डलहरू। पिभोटको बेसलाइन क्रस गरेपछि मात्र अप ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ। इएमए 100 दिनलाई क्यान्डलले दुईवटा क्यान्डलले रेसिस्टेन्ट बनाए, यो क्यान्डल र यो क्यान्डलले इएमए 100 दिन अहिले रेसिस्टेन्ट छ भने अझै मुभिङ एभरेजको 100 दिनलाई चाहिँ सम्मानै गरेको छ। हिजोको क्यान्डलले पनि मुभिङ एभरेजको 100 दिनलाई सम्मान गरेर त्योभन्दा माथि नै क्लोजिङ दिन सफल भएको छ। यो 100 दिनको सपोर्टमा बजारले सपोर्ट लिन खोजेको हो कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। चुकुलको रेसिस्टेन्ट 2879.21, सपोर्ट 2669 र 2684तिर यो दुईटा क्यान्डल र यो क्यान्डल आधार मानेर चुकुलले सपोर्ट बनाएको अवस्था देख्न सकिन्छ भन्ने कुरा राखिसकेपछि हप्ताको चार्टबाट नेप्सेको विश्लेषण गर्दा यो हप्ता नेप्से 13.71 अङ्कले घटेर एउटा इन्भर्टेड भन्दा पनि यो रेसिस्टेन्टमा गएर यस्तो प्रकृतिको क्यान्डल बनाएकोलाई यसलाई सुटिङ स्टार भन्नुपर्ने अवस्था रहन्छ। किनभने माथि लङ लेग अप्पर स्याडो, तल चाहिँ रियल बडी र थोरै तल लोवर स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ। रेसिस्टेन्टमा यस्तो क्यान्डल बन्छ भने त्यसलाई सुटिङ स्टार भन्ने चलन छ। एउटा यो लेभल भनेको यसको रेसिस्टेन्स छ 2775देखि 2815, जहाँ 61.8%को फेबोनासी एकदम गोल्डन रेसियो पोइन्ट पनि पर्छ। अब यो साप्ताहिक रूपमा बजारको मजबुत सपोर्ट भनेको 2640देखि 2680 हो साथीहरू। मजबुत रेसिस्टेन्स भनेको 2775देखि 2815 हो। किन हो भन्नुहुन्छ भने यतातिर माथिबाट खस्दा यहाँ खसेपछि रिटेस्ट गर्यो 3 हप्तासम्म, यहाँ पनि 3 हप्ता सङ्घर्ष गर्यो, यहाँ त 4 हप्तासम्म सङ्घर्ष गरेछ, यहाँ त्यहीँ ठोकियो 1 हप्ता, यहाँ पनि 2 हप्ता रेसिस्टेन्स लिएर ब्रेकआउट गरेको छ। यो लेभल भनेको के हो भन्दा साप्ताहिक रूपमा मजबुत रेसिस्टेन्स हो भने त्यस्तै गरी अर्को मजबुत सपोर्ट चाहिँ 2640देखि 2680, जहाँ धेरै समयसम्म साप्ताहिक रूपमा क्यान्डलहरूले सपोर्ट र रेसिस्टेन्स लिएको अवस्था देखिन्छ। यस्तो अवस्था साप्ताहिक रूपमा बजारलाई विश्लेषण गर्दा देखिन्छ। यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन लाइनमा सपोर्ट लिएर यो हप्ता फर्केको थियो। अब यही लाइनमा सपोर्ट लिएर फर्किन्छ कि भनेर आशा गरौँ र माथि जाँदा यो रेसिस्टेन्टको ट्रेन लाइन फेरि रेसिस्टेन्ट बन्न सक्ने सम्भावना हुन्छ। यसलाई तोड्यो 2815 भन्दा माथि बजार जान सफल भयो भने 2970देखि 3030सम्म साप्ताहिक रूपमा बजारको यात्रा तय हुन सक्ने सम्भावना हुन्छ। भोल्युम यो हप्ता त्यति राम्रो भोल्युम परेको छैन। सुपर ट्रेनले सेल दिएको अहिलेसम्म बाइदिया छैन। पिभोटको बेसलाइन भन्दा माथि नै छ। विकली रूपमा इएमए 50 दिनलाई सम्मान गरेको छ साप्ताहिक रूपमा भने चुकुलको सपोर्ट रेसिस्टेन्स त्यही नै छ। एउटा 2879, अर्को 2969तिर देखाउँदै गरेको अवस्था साप्ताहिक रूपमा देखिन्छ भने बोलिन्जर ब्यान्डबाट डेली चार्टबाट विश्लेषण गर्दा इएमए 5 डेज भन्दा तल गइसकेपछि त्यही इएमए 5 डेजलाई बोलिन्जर ब्यान्डको यो क्यान्डलले रेसिस्टेन्ट बनाइराखेको छ। बजार साँच्चीकै माथि जानको लागि यो चाहिँ इएमए 5 डेज भन्दा माथि क्लोजिङ दिनु पर्यो नम्बर 1मा। अर्को चाहिँ मिडिल ब्यान्ड भन्दा माथि क्लोजिङ दिनु पर्यो। स्ट्रङ अप ट्रेन्डमा जानको लागि मिडिल ब्यान्ड भनेको कतिमा छ भन्दा 2761, त्यही 2760 भन्दा माथि क्लोजिङ दिनु पर्यो। इएमए 5 डेज भन्दा माथि जानलाई कम्तीमा 2740 भन्दा माथि क्लोजिङ दिनु पर्यो अनि ब्यान्ड माथि पुग्न सुरु गर्नु पर्यो। अहिले ब्यान्ड तलतिर झुक्न सुरु गरेको देखिन्छ भने हिजो चाहिँ जम्मा 2 अरब 96 करोडको कारोबार रकम परेको रहेछ, जबकि गत यो 3 अरब 29 करोडको परेको थियो, या 2 अरब 96 करोडको देखाएको छ, तर 3 अरब 9 करोडको परेको। या अब के यसले चाहिँ प्रमोटर सेयरको एडजस्टेड नगरेको जस्तो देखिन्छ। यता चाहिँ तपाईँको यो नेप्सेको आरएसआई डेली चार्टबाट हेर्दा स्मुथिङ लाइनमा सपोर्ट लिएर 43.79मा गएर क्लोजिङ दिएको छ, फर्कन खोजेको कि जस्तो अवस्था देखिन्छ। एमएसिडीको बार फेरि मधुरो बनेको छ। एमएसिडीको बारले अब बजार चाहिँ बुलिसमा प्रवेश गर्ने हो कि जस्तो देखिन्छ, किन भन्दा एमएसिडी 1.05 माइनसमा छ, जबकि त्योभन्दा अघिल्लो दिन 1.35 चाहिँ नेगेटिभमा थियो, रेड बार बनेको थियो, मधुरो थिएन। र एमएसिडी लाइन र तपाईँको सिग्नल लाइनको दूरी एकदमै नजिक नजिक हुन पुगेको छ। अब यसले बुलिस क्रसओभर गर्छ कि बेरिस हुक बनाउँछ भन्ने कुरा सोमबारको क्यान्डलले महत्त्वपूर्ण भूमिका खेल्नेछ। स्टोकेस्टिक आरएसआईले फेरि बुलिस हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुनेछ। यता मनी फ्लो भने हल्का स्लोली माथि जान खोज्दै गरेको अवस्था देखिन्छ डेको चार्टबाट भने। अब विकको चार्टबाट पनि हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ। विकको चार्टमा मनी फ्लोबाट अब बजारमा पैसा आउन थालेको कि जस्तो अवस्था देखिन्छ। विकको चार्टमा एउटा नेगेटिभ कुरा के देखियो भन्दाखेरि 3 हप्तासम्म यो हप्ता, यो हप्ता, यो हप्ता मिडिल बेन्डलाई सपोर्ट लिएको, अझ यी 2 हप्ता पनि मिडिल बेन्डलाई सपोर्ट लिएको, तर यो हप्ता चाहिँ मिडिल बेन्डभन्दा तल गएर क्यान्डलले क्लोजिङ दियो। मिडिल बेन्ड 2741.59 रहेछ, नेप्सेले क्लोजिङ दियो 2731.94। अब सोमबारबाट खोल्ने बजारले यो क्यान्डलभन्दा तल, यो क्यान्डलको लो कति हो भन्नुहुन्छ भने 2717.45 भन्दा तल गयो भने यो तलै जान सक्ने सम्भावना हुन्छ। तर आशा गरौँ योभन्दा माथि नै EMA 5 days भन्दा पनि माथि गएर क्लोजिङ दिन सफल भयो भने, 2760 भन्दा माथि अर्को हप्ता क्लोजिङ दिन सफल भयो भने बजारको अप ट्रेन्ड सुरु हुनेछ विकली रूपमा। त्यस्तै गरी भोल्युम चाहिँ यो हप्ता एकदमै सेलिङको भोल्युम छ, 18 अरब 33 करोडको मात्र भोल्युम परेको छ, जबकि योभन्दा अघिल्लो हप्ता 17 अरब 77 करोडको भोल्युम परेको थियो। भोल्युमले एकदमै साथ छोडेको छ। किन भोल्युमले साथ छोडेको छ अगाडि नै हामीले बतायौँ। आरएसआईले चाहिँ यो 50को न्युट्रल जोनमा सपोर्ट लिन्छ कि भन्ने आशा गरौँ। 49.98मा रहेछ अहिले आरएसआई। आरएसआईको अवस्था यस्तो छ भने अर्को नेगेटिभ कुरा यसले चाहिँ गत हप्ता नै के गरेको रहेछ, बेरिस क्रसओभर। यो हप्ता चाहिँ अझै यो बार लम्बिएको छ, एमएसिडीको लाइन तल झरेको छ, सिग्नल लाइन र एमएसिडीको लाइन अलिकति फरक बनेको छ, बार चाहिँ रेड बार अलि लामो बनेको छ, सेलिङ छ बजारमा साप्ताहिक रूपमा भन्न सकिन्छ। स्टोकेस्टिक आरएसआईले पनि बेरिस क्रसओभर गरेर तल झरेको छ। अब यो लेभलबाट फर्केला के भनेर आशा गरौँ। यस्तो अवस्था बजारलाई डेलीको चार्टबाट र विकली चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब सोमबारबाट खोल्ने बजारलाई अब के कसरी हामीले हेर्न सक्छौँ त्यस पछाडिको विश्लेषण हामी लिएर तपाईँहरू समक्ष आउने नै छौँ। अब सोमबारको क्यान्डलले कम्तीमा पनि 2740 भन्दा माथि बन्द दिन सफल भयो भने एउटा लेभलमा बजार पोजिटिभमा जान सक्छ। बजेट अगाडि नै होइन भने बजेटसम्म यस्तै तपाईँको यही लेभलमा बजार नाच्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरू लिनुहोस्, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। AI chart, technical chart subscribe गर्ने हो भने हाम्रो स्टक गुरु भन्ने कोड हानेर जानुभयो भने यी दुवै चार्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो हप्ता सबभन्दा बढी एकुमुलेसन र डिस्ट्रिब्युसन भएका स्टकहरू कुन कुन हुन् भनेर हजुरहरूलाई जानकारी गराउँदा एसवाई प्यानल 28 नम्बर ब्रोकरबाट 35,000 भन्दा बढी बाई भएको रहेछ। युएनएचपिएल 42बाट 93,000, रेडी 62बाट 1,01,000, अपी 58बाट 95,000, एसवाई प्यानल 75बाट 20,000, एसवाई प्यानल 76बाट 19,000, सिएसडिसी 32बाट 7 26बाट, यो पिपुल्स चाहिँ 26बाट, सोलु चाहिँ 101 नम्बर ब्रोकरबाट सबभन्दा बढी बाई भएको रहेछ भने सबभन्दा बढी डिस्ट्रिब्युसन भएको युनियन हाइड्रो 56बाट 1,70,000 किता, 62बाट 1,64,000, यो कम्पनी व्यापक रूपमा डिस्ट्रिब्युसन भएको रहेछ भने छिमेक 17बाट, एनजिपिएल 44बाट 1,14,000, यो होटल फरेस्ट 88बाट, त्यसै गरी यो एसएमएचएल 58बाट, अपी 44बाट 1,22,000, एफएमडिबिएल 58बाट 53,000, युएनएचपिएल 28बाट सबभन्दा बढी डिस्ट्रिब्युसन भएको स्टकमा युएनएचपिएल पऱ्यो भने सबभन्दा बढी एकुमुलेसन भएकोमा एसवाई प्यानल यो हप्तामा रहेछ भन्ने कुरा तपाईँलाई यो चुकुलको यो फिचरबाट जानकारी गराइसकेपछि चुकुल भन्ने प्रडक्ट तपाईँले सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने यहाँ विभिन्न प्रडक्टहरूले यो लन्च गरेको छ। तपाईँले यी प्रडक्ट लिएर त्यति उपयुक्त नहोला, किन भन्दा सस्ता छन्, धेरै फिचरहरू हेर्न पाउनुहुन्न र थोरै दिनका लागि मात्रै छन्। तपाईँहरूको लागि सबभन्दा बेस्ट चाहिँ डायमन्ड प्लस चाहिँ प्लेटिनियम अनि प्लेटिनियम विथआउट एसएमएस वाला प्याकेज हुन्छ। डायमन्ड प्लस लिने हो भने हाम्रो कोड हान्नुहोस् RAJUGURU भन्ने कोड हान्नुहोस्। तपाईँले 22,222 को 16,666मा पाउनुहुन्छ। 5जनाले सेयर गर्न सक्नुहुन्छ, 25% छुट पाउनुहुन्छ। ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि हाइड्रो सेक्टरलाई डेली चार्टबाट विश्लेषण गर्दा हाइड्रो सेक्टर अहिलेसम्म बुलिस ट्रेन्डमै छ। Higher high, higher low, higher high, higher low बनाउँदै यहाँसम्मको यात्रा तय गरेको थियो, तर यसपालि चाहिँ यसले हायर हाई बनाउन सकेन, बरु लोवर हाई बनायो। हायर लो अझै पनि मेन्टेन गरेकै छ। अब यो एउटा सपोर्ट जोनमा आएको छ 3755 देखि 3840को लेभलमा। यो लोबाट यो हाईमा फेबोनासी तानेर हेर्दाखेरि पनि त्यही 38.2%बाटै सपोर्ट लिएर हाइड्रो सेक्टर फर्केको रहेछ र अन्तिम दिन हाइड्रो सेक्टरमा एउटा डोजी क्यान्डल फर्मेसन भएको रहेछ, डोजी इन्डिसिजन क्यान्डल बनेको रहेछ। सपोर्ट जोनमा आएर इन्डिसिजन क्यान्डल बन्छ भने त्यहाँबाट अब सोमबार चाहिँ 3843 भन्दा माथि यसले क्लोजिङ दिन सफल भयो भने यसको यात्रा फेरि माथि हुन सक्ने सम्भावना रहन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। यो लेभल यसको लागि अहिले मजबुत के हो त भन्दा सपोर्ट हो, 3755देखि 3840 सपोर्ट। त्यस पछाडि यसको रेसिस्टेन्ट भनेको यो 4080देखि 4150 रेसिस्टेन्ट हो र हामीले यहाँ यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन लाइनमा पनि सपोर्ट लिएर उठेको थियो। यसपालि पनि यही ट्रेन लाइनमा सपोर्ट लिएर उठ्न सक्ने सम्भावना हुन्छ। हाइड्रो सेक्टरको अवस्था यस्तो छ। भोल्युममा हाइड्रोमा अन्तिम दिन चाहिँ मजाको भोल्युम परेको रहेछ, तर एभरेज भोल्युमभन्दा तलै छ। त्यसै गरी सुपर ट्रेनको लाइनमा रेसिस्टेन्ट लिएर झरेको रहेछ। सुपर ट्रेनको लाइन भनेको 3943तिर रहेछ। पिभोटको बेस लाइन 3876तिर छ, त्यसलाई ब्रेकआउट गर्नु पर्यो। एमए 50 दिनभन्दा तल गएको रहेछ हाइड्रो सेक्टर। चुकुलको सपोर्टबाट हेर्दाखेरि यसको 3628देखि 3661, रेसिस्टेन्ट चाहिँ 3996, 4151 चुकुलले रेसिस्टेन्ट देखाएको अवस्था हाइड्रोमा देखिन्छ भन्ने कुरा राखिसकेपछि आज हाइड्रो सेक्टरको बुटोल पावर कम्पनी तपाईँको के अनुरोधमा हामीले विश्लेषण गर्न खोज्दैछौँ। बुटोल पावरले यहाँको स्विङ लगाएर एक लट फेरि झरेर कतिसम्म आएको रहेछ 682, अनि माथि जाँदाखेरि यसले 800को हाई लगायो। पहिलाको हाई कति थियो? पहिलाको हाई थियो 819। हायर हाई बनाउन सक्न लोवर हाई बनायो अनि यहाँबाट यसको डाउन ट्रेन्ड सुरु भयो। फेरि माथि जाँदा lower high, lower low, lower high, lower low बनाएर अहिले फेरि माथि गएर तल आएर हायर लो बनाएर अब हायर हाई बनाउन जान खोजेको कि जस्तो अवस्था देखिन्छ। अन्तिम दिन चाहिँ यसको 18.40 अङ्कको वृद्धिसहित 38.2%लाई ब्रेकआउट गरेर अब एउटा रेसिस्टेन्ट जोनतिर लम्कँदै गरेको 725देखि 740मा यसको रेसिस्टेन्ट देखिन्छ 50%। अनि यतादेखि तपाईँको क्यान्डलको यताको सपोर्ट, त्यसै यहाँ रेसिस्टेन्ट, यहाँ ब्रेकआउट पछि सपोर्ट, यहाँ सपोर्ट रेसिस्टेन्ट, यहाँ सपोर्ट, धेरै लामो यसको सपोर्ट रेसिस्टेन्ट जोन छ 725देखि 740। अब तपाईँले यी क्यान्डलमा बाई गर्दै हुनुहुन्छ भने यहाँनिर अलिकति ध्यान दिनु होला। यो लेभलमा गएपछि यस्तै प्रकारका क्यान्डल आयो भने प्रफिट बुक गर्नु पर्यो। होइन योभन्दा तल गयो 675 भन्दा तल गयो भने तपाईँहरूले यो चाहिँ यतातिर यो क्यान्डलमा किनेकाहरूले चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। यसले यो माथिबाट खसेको ट्रेन लाइनलाई ब्रेकआउट गरेको छ। अन्तिम दिनको क्यान्डलले मजाको एउटा ह्याम्बर प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। अब यसको सपोर्ट भनेको 675देखि 690, यो लेभल एकदम मजबुत यताको रेसिस्टेन्ट, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, यहाँ सपोर्ट रेसिस्टेन्टको एरिया छ। रेसिस्टेन्ट भनेको 725देखि 740, त्यसलाई ब्रेकआउट गर्न सफल भयो भने 780देखि 800को लेभलमा यसको फेरि मजबुत यतैदेखिको सपोर्ट रेसिस्टेन्ट जोन पर्दछ भन्ने कुरा प्राइस एक्सनबाट यो हाइड्रोको बारेमा जानकारी गराइसकेपछि भोल्युमबाट हेर्दाखेरि अन्तिम दिन मजाको एभरेज भोल्युमभन्दा माथिको भोल्युमसहित 18.40 अङ्कले बढेको रहेछ। यसमा स्मार्ट मनी छिरेको जस्तो अवस्था देख्न सकिन्छ भने पिभोटबाट हेर्दा पिभोटको बेसलाइनभन्दा माथि गएको रहेछ, त्यो पनि एकदमै पोजिटिभ कुरा हो। त्यसै गरी सुपर ट्रेनबाट हेर्दा सुपर ट्रेनलाई पनि ब्रेकआउट गरेको रहेछ, त्यो पनि पोजिटिभ कुरा। सुपर ट्रेनलाई ब्रेकआउट गरेको रहेछ, सुपर ट्रेनमै ठोकिएर तल क्यान्डल क्लोजिङ दिएको रहेछ। 695.90मा यसले क्लोजिङ दियो। 707.51मा सुपर ट्रेनको लाइन रहेछ। सुपर ट्रेनको लाइनले पनि मजबुत रेसिस्टेन्टको रूपमा काम गर्छ भन्ने यहाँ देख्न सक्नुहुन्छ। यो क्यान्डल पनि त्यहीँ ठोकियो, यो पनि त्यहीँ ठोकिएको छ। अब सोमबार यसलाई ब्रेकआउट गर्यो भने 725देखि 740सम्मको टार्गेट, फर्स्ट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। एमए 50 दिनलाई ब्रेकआउट गर्न सकेन, क्यान्डल मजबुत बुलिस बने तापनि क्लोजिङ चाहिँ योभन्दा तलै आएर दिएको अवस्था देखिन्छ। यता चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि यसको 712तिर एउटा रेसिस्टेन्ट, त्यस पछाडि 732तिर यसले रेसिस्टेन्ट छ, सपोर्ट 655, 631तिर यसले सपोर्ट देखाउँदै गरेको अवस्था यो बुटोल पावर हाइड्रो पावर कम्पनीको देखिन्छ भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। तपाईँलाई हामीले केही सुझाव पनि दियौँ, अब सुझाव मान्नै पर्छ भन्ने छैन, सुझाव लिनुहोस् तर निर्णय आफै गर्नुहोस् भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले नेप्सेलाई डेली चार्टबाट, विकली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, यो हप्ता सबभन्दा एकुमुलेसन र डिस्ट्रिब्युसन भएका स्टकहरूको अवस्था, हाइड्रो सेक्टरको अवस्था र बुटोल पावर कम्पनीको टेक्निकल अवस्था कस्तो रहेछ भन्ने कुराको जानकारी यो भिडियो मार्फत तपाईँलाई गरायौँ। भिडियो मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नुहोस् र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस् र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजलाई यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।